देख्न सक्नुहुन्छ धेरै वर्ष पहिला बनेको यो एउटा हाम्रो नेपालमा यसलाई घट्ट भन्ने गर्छ, तर यहाँ भारतमा यसलाई घराट भन्छ हैन। घराट, यो घराट हो, हाम्रो नेपालमा घट्ट भन्छ। तर यसभित्र जानलाई यसमा ताला लागेको छ, यसमा जान सकिँदैन। तर म हजुरलाई बाहिरबाट देखाउने कोसिस गर्नेछु। र हेर्नुहोस् गाइस, यो यहाँ हाम्रो नेपालमा यसलाई के भन्छ, बेथु साग पनि उब्रेको छ र कसै कसैले सब्जी पनि खानुहुन्छ, तर हामी पनि खान्छौँ थोडा थोडा। हेरिसक्नुहुन्छ गाइस, यो देख्नुहोस् घट्टको नजिकै ऐस्यालु, यो देख्नु ऐस्यालु फलेको छ यहाँनिर। यो देख्नुहुन्छ गाइस, ऐस्यालु हो यो ऐस्यालु। अब यहाँबाट जान्छौँ हामी, हेरिसक्नुहोस्, हेर्नुहोस् यो भित्र सायद मलाई लाग्छ भित्र अँध्यारो भएको कारणले यहाँ लाइट जलाउनु पर्ने सम्भावना देखेको छ। म लाइट जलाएर हजुरहरूलाई देखाउँछु। देख्नुहोस् लाइट जल्यो तर देखेन भित्रसम्मलाई देखाउनुको लागि हामीले भित्र जानुपर्ने हुन्छ। यो देख्नुहोस्, देखिसक्नुहुन्छ माथि, यो माथिबाट आएको छ पानीको डुर। यसलाई भुनो भन्छ नेपालमा, यहाँ त सायद चक्की भन्छ, चक्की फ्यान भन्छ इन्डियामा होइन, चक्की फ्यान। यो हेरिसक्नुहुन्छ गाइस, यो यताको बाहिरमा हेर्दा यस्तो छ। अलि भित्र जाँदा थोडा साफ देखेको छैन, तर म्यानेज गरेर हेर्नु होला। यो देख्नुहोस् माथिबाट आउनेको पानीको डुर, घट्टको डुर हो यो। यो यहाँको चक्की फ्यान भन्छ, यहाँ त हामीले भुनो भन्ने गर्छ होइन। यो देख्न सक्नुहुन्छ, सदियौँ पुरानो, धेरै पुरानो हो यो, लगभग 70-80 सालभन्दा पहिलेको बनाएको हो यो घट्ट। यो देख्न सक्नुहुन्छ गाइस, यो छ घट्टको दरवाजा भित्र जानुको लागि। माथि डुर भयो तपाईँको, डुर जो पानी आउनेछ। यो हेर्नुहोस् छानो तर प्लास्टिक राखेको छ, किनभने यसमा पानी भित्र लिक हुन्छ होला, त्यही भएर प्लास्टिक लगाएको छ। यो हेर्नुहोस् घट्टको डुर यहाँबाट भित्र गएको छ घट्टको लागि। यो डुर देखिसक्नुहुन्छ गाइस, यहाँबाट धेरै लामो छ, माथि यो धेरै लामो डुर छ। यो डुरमा पानी आजकल त बन्द छ। जमानामा यहाँ पनि कोदो, गहुँ, मकैहरू जति यतादि अर्ग्यानिक पिस्ने गर्थे। यहाँ देख्न सक्नुहुन्छ गाइस, यो देख्नुहोस् घट्टको माथिको मुहानमा यो देख्नुहोस् गाइस, धेरै लामो छ यो। यो यहाँबाट गयो हजुरको तलतिर यहाँ गयो। धेरै पुरानो घट्ट भएकोले गर्दा अब त जमाना थोडा फरक आयो, त्यही भएको कारणले।